ओइ मेरो आइगयो म। खाना हाल्देऊ, ढिला भइगयो स्कुल जानु। 9 बजे नै अहिले अबेला भयो भन्ने। बोल्ने कति हुन्, खाना हाल्देऊ पनि त्यही। बस त बस। दिनेशलाई एलो खाना हाल्देऊ।
ओ आमा, खाना हालिदेऊ न, स्कुल जानु अबेला भइगयो।
कति स्कुल जानु ढिलो, सबै स्कुलै त हुन्, पकवान हाल्दैछु, खाना पकाउँदैछु, अबेला केही भ्याएको नै।
छोरा हालिदियो भने कति बोल्ने हो?
के भने काठोडा बान्ना आमा त मुख लागलाई त भट भट साले त मुख लागलाई आमा त तपाईँ।
अघि पछि केही भन्दैन, खाना खाने ठाउँमा मात्रै बोल्दा छु, बसिरहेको बेला खान त कान पनि ढुक्क छैन भन्दछु।
तुइले त मुख लागे सकालभरि काम गर्नेलाई काम गर्दो काम गर्दो अहिले खाना अन्त अगाडि खाना खाना आमा भन्दो चाहिँ एउटो तपाईँ खुरुखुरुतिर बस अब खाना खाते एउटा।
नबोल, अब भात खाएर ला स्कुल जाला। बस त बस, हालिदिउ।
ओ आमा, रुपियाँ दिने न।
रुपियाँ आजकल घरहरू फुटिया टाका आछि नै छ पचपन्न, अब आछि नै आज कहाँबाट रुपियाँ दिनु? रुपियाँले के हाल्छ?
रुपियाँ फर्म भर्ने भन्दा ए स्कुल पर तिहाली मागेको होइन।
साँच्ची लाउँदो हो कि पहिले लाउँदो छ? हामी त केही थाहा छैन, हामी केही राम्रो लाउँदा नजान्दा।
साँच्ची लाउँदो हे, साँच्ची लाउँदो।
तेरा बुवा कि मागुमा मेरा पास एक आछि नै छ।
ओ बुवा, रुपियाँ दिँदैन।
रुपियाँले के अर्दो हो? रुपियाँ रुपियाँ अन्त छकाल बा रुपियाँ भन्नु बा बोलो रुपियाँ भन्नु के अर्दो हो?
स्कुल पर फर्म भर्ने भन्दा हे तिहाली रुपियाँ।
साँची लाउँदै कि पुवाड लाउँदै कहीँ पर होटल उडो बसी रक्सी खाँदै कि रुपियाँ दिनका दिनली कन।
केही खाँदैन, स्कुल फर्म भर्ने भन्दा हे तिहाली मागेको होइन।
हो पक त बखलले मास्टरलाई फोन अरे ल बखैलो लैजा ल 2000 सम्म ल रहेछ। ललाटे राम्ररी पढे आइ पर रुपियाँका पढ धेरै के गर्नु।
दो बाइक त।
आमा, म स्कुल बाइक। हेलो कान्छा।
हेलो, बाटोमै छु, तिमी कहाँ छौ?
म पनि बाटोडी हुन्छु।
अब त्यही बाटोमा भेटौँ।
हुन्छ।
दाइ, स्कुल भइजाउ न, स्कुल जानु ढिलो भइसक्यो। तँ झाइराख, म अल्ले अल्ले आउला, जा। हुन्छ। जा त जा। हेलो, मेरो पनि ठिक छ।
ओए ओए, हामीसित किन बोल्दैन भनेको? तिम्रो यस्तो चक्कर परेको रहेछ, त्यसैले त बोल्दैन रहेछौ। सुन, अब म तिम्रो घरमा भनिदिन्छु।
केही होइन यार, त्यस्तो यार।
हो हो, हामीसित झुट नबोल।
होइन यार, होइन।
अब बसौँ।
Good afternoon, Miss. Good afternoon. Sit down. Thank you, Miss.
ए बस बस बस
ल आज सुन है त। Roll number 1,
Nirmala Nirmal बस।
2, 3, 4, 5, 6, 7, 8, 9,
आएको छु मिस। आएको छु मिस। आएको छु मिस। आएको छु मिस। आएको छैन मिस।
10।
आएको छैन मिस।
हिजो दिएको होमवर्क गर्यौ त? ल ठिक छ, ठिकै छ। तिमीले किन होमवर्क गरेनौ त?
थाहा छैन।
किन थाहा भएन? बेली त्यत्रो भनेको होइन?
काम थियो घरमा, भुलिएँ।
हुन्छ, ए राख अहिले। ल ठिकै छ, ठिक छ। किन होमवर्क गरेनौ तिमीले?
म्याडम घरमा काम थियो त्यही भएर गरेन।
कस्तो काम हो के, एक दिन एकछिन पनि होमवर्क गर्ने टाइम हुन्न तिम्रो घरमा?
त्यस्तो केही होइन म्याडम।
भोलिदेखि होमवर्क गरेर आउने, कहाँ बजार घुम्न त्यहाँ टाइम हुन्छ तिमीलाई? भोलिदेखि होमवर्क गरेर आउने त्यहाँ।
हुन्छ मिस।
ठिकै छ, बस। ठिक। तिमी दुईटाले मात्र किन होमवर्क नगरेर आएको हौ?
काम थियो म्याम त्यही भएर।
उठबस गर त्यसो भए 10 पटक। आजदेखि होमवर्क नगरे पनि भोलिदेखि गरेर आउनु ल। आजको पाठ्य पुस्तक के रहेको छ थाहा छ?
बाल विवाह न्यूनीकरण।
बाल विवाह भनेको के हो थाहा छ?
Yes ma'am.
ल भन त।
20 वर्ष पुरा उमेरमा भुल्दै विवाह गरिनेलाई बाल विवाह भनिन्छ।
हो, यिनी नानीको पनि ठिकै छ, बस ल। बाल विवाह भनेको नेपाल सरकारले तोके कानुन बमोजिम 20 वर्ष नपुग्दै गरिने विवाहलाई बाल विवाह भनिन्छ। सानै उमेरमा बाल विवाह गर्दा बच्चा, आमा र बच्चा दुवैलाई खतरा हुने र बच्चा कुपोषित हुने, पछि गएर आमालाई पाठेघर खस्ने जस्ता समस्याहरू देखिन्छ। ल भन त तिमी, बाल विवाह सानै उमेरमा बाल विवाह गर्दा के कस्ता समस्याहरू देखिन्छन्?
बच्चा र आमा दुवैमा खतराको जोखिम हुन्छ।
ल बस बस। तिमी हामीले पनि देखेकै छौँ हाम्रो गाउँ समाजमा सानै उमेरमा बिहे गरेर घरमा आउँदा के कस्ता हाम्रो चेलीबेटीले के कस्ता समस्या भोगेका छन् तिमीहरूले देखेकै होला।
थाहा छ मिस।
अनि सानै उमेरमा विवाह गर्दा घर धान्न गाह्रो हुने, पछि गएर आर्थिक अवस्था कमजोर हुने, परदेशिनु पर्ने, नेपालमा रोजगारको कमीको कारण रोजगार नपाइने जस्ता कार्यले गर्दा विदेशिन पुगेका छन्। त्यसैले यस्तो गर्नु हुँदैन। तिम्रो गाउँघरमा पनि यस्तै भए सम्झाउनु हुन्छ। कसैले गरेमा यस्तो नेपाल प्रहरी यहाँ नजिकै प्रहरी स्वास्थ्यमा खबर गर्ने, बाल क्लब वडा कार्यालय बाल क्लबमा खबर गर्ने, विद्यालयमा युवा क्लब, इको क्लब जस्ता संस्थालाई खबर गर्ने है। बाल विवाह न्यूनीकरण गर्न के कस्ता भूमिका खेल्नुपर्छ हामीले?
हो, ठिकै हो। हामीले बाल विवाह न्यूनीकरण गर्न गाउँ समाजमा गएर पोस्टर, नारा जस्ता सडक नाटक जस्ता कार्य गर्नुपर्दछ। गाउँघरमा गएर, समाजमा गएर, विद्यालयमा बाल विवाह सम्बन्धी जनचेतनामूलक कार्य गर्ने, जस्तै कि बाल विवाह न्यूनीकरण सम्बन्धी सडक नाटक गर्ने, गाउँ गाउँमा गएर र्याली आदि गर्ने गर्नुपर्दछ। अरू के सोध्नु छ? ल, आजको क्लास यति नै। भोलि बाल विवाह सम्बन्धी थप पढेर आउनु है त। धन्यवाद।
तिमी र म चौतारामा गएर कुरा गरौँ।
कान्छा, तिमी भविष्यमा क्या बनिने हौ?
म विदेश जाने हौ।
किन आफ्नै देशमा केही गरिसक्ने नै?
यहाँ हाम्रा देशका यहाँ नेताहरू विकासका काम खुलाउन भन्दा विकासका काम पनि खुलाउँदैन, भ्रष्टाचार भने अति होला। त्यहाँले मैले विदेश जाने भनेको। अब मेरा आमा बुवा पनि बुट्टे क्या, अब तिमीहरू मुई जाउँ विवाह गरौँ, पछि विदेश गइकन ठुलो घर लाउली, बच्चा बच्ची खेलाउली।
मेरा आमा बुवालाई पनि सोध्नु पर्यो, म पनि घरकी एक्ली छोरी हुँ, मेरा आमा बुवालाई सोधेरू।
केही हुँदैन, जानु पर्यो।
ओहो लाटे, आज त खुसी भइआएको छ, क्या भयो? केही त हो, तँ खुसी भइआएको, केही त भन्। ओहो, तिमीले कहाँबाट ल्यायो त्यो बेहुली? कोही छोरी हो त्यो?
खुर्सानी कि
ओहो, त्यो खुर्सानीकी छोरी आउने भइगयो त। अनि छ कालो पर पढ्न जाँदै भने 2000 लिएर आएको त्यो बेहुली आना गयो त।
आनी आउँदो बापर।
त बस त लाटे, तँ ना भात खाइजाली है।
आइगिया बुवा।
ओहो, आइगयो त, के खुवानी हो?
यो तमरी बुहारी।
साँच्ची लाउँदो है के चाहिँ बुहारी भन्ने हल्लै त है। निकै माटो उठिआएको नै बुहारीले यहाँ भनिकन हो नाटक राखलाई त। साँच्ची लाउँदै बुहारी लाउँदै?
साँच्ची हो साँच्ची।
ओ हरलाई पक मेरी आमालाई सोधेलु पक। ए बन्टी, तेरा छोरा ने पर बेहुली आने लिएर अब के आर्ने आइ त्यसलाई?
खै आनी हो लाट्यायो।
पल्ला पर नन्द सिकेकी छोरी भन्दा
आज आइगया छोरा र 2000 रुपियाँ लिकन यसै अरे त पढ्न जाँदैन स्कुल त।
पढ्न गएको
आन त अब भित्र अब बाल विवाह लाग्यो भन्दा छन्, अब क्या पढ्ने त्यहाँ पढ्यै अब।
हामी कहीँ खासी खुसी नअरे अब आउँदा छुबुक्क बसिरहेकै आउँछ के आउँछ।
पक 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 भित्र नान अहिले पक बाहुनलाई बोलायो, घर पैसा हर्दिउला एकछिन। अहिले भित्र डेला भित्र पठाउँदो कहीँ भित्र लिँदो अहिले बाहुनलाई बोलाउन जाँदैन। ए बन्टी, पर बाहुनलाई बोलायौ तायो बाहिर राति बसाल राख पानी सानी खुवाए पर बाहुनलाई बोलायौ है। ओहो गुरु नमस्कार।
आयुष्मान भव।
गुरु पर मेरा छोराले रे पर नन्द सिंहकी छोरी बेहुली आइगयो, अब घर पैसा हर्दिनु पर्यो।
मेरा पनि अलिकता यहाँ बारी खन्नु थियो।
नाइ हजुर, अहिले कहाँ पर बाल विवाह भन्दा चिया हामीलाई केही थाहा नै। बिहा हारिदिनु, बिहा हारिआएका भनेका घर पैसा हर्नु पर्ने, अब बाई जानु पर्यो गुरुकै।
ल त ल।
हटी बक्स्यो त। ए बट्टी,
क्या हो?
ए पर बामनलाई डाकी आए क्या हेर्न, पर बाहुनलाई राम्रै पारी चिया सिया बनाइदिए, पर चौबट्टी ओछ्याइदिए, दगुर भित्र बस्नु पर्यो।
नमस्कार गुरु।
नमस्कार नमस्कार।
ए बट्टी, पर बाहुनलाई चिया सिया बनाइदिए, गुरुलाई चिया खाने भए चिया दे, पानी खाने भए पानी दे, खुवाएन।
बसी बक्स्यो त गुरु। चिया बनाऊ के गुरु?
होइन, अहिले चिया खाए, मलाई हल्का चिसो पानी भए हुन्थ्यो।
खै बक्स्यो त।
भयो, अब ढिलो नगरी पूजा सामान तयार गरेको छ छैन?
ए बट्टी, पूजा सामान रेडी हराएको भनेदेखि आन्दिन त, पूजा हार्नु पर्यो सटपट खुसुक्कै पारी कि।
गुरु ढोक दिया।
आयुष्मान भव। ओम मङ्गलाय पण्डरीकाक्ष नमो नमो नारायण विष्णु धनहरिकाक्ष पण्डरीकाक्ष नमो नारायण विष्णु जय जगदीश हर भगवान नारायण विष्णु नारायण विष्णु विष्णु नारायण विष्णु नारायण। बेहुला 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 र बेहुलीलाई टिका लाउनु पर्यो। अब बेहुलाले बेहुलीलाई माला लगाइदिनु पर्यो, अनि बेहुलीले बेहुलालाई माला लगाइदिनु। ल बस। अनि त्यो घर पैसो त सम्पन्न भयो। अब बेहुलाले बेहुलीलाई एउटा ख्वाइस भन्नु पर्यो।
म विदेश गयो भने एक सुनको सिक्री ल्याइदिने।
ल त्यो पनि। अनि बेहुलीको अनि प्यारो नाम अनि के राख्ने हो त अनि?
कान्छु।
ए ल। अनि अब घर पैसो पनि सम्पन्न भयो, अनि मलाई पनि काम छ, अनि मैले पनि जानुपर्छ।
द हुँदो गुरु, अब पूजा सब सकि गयो भन्नाले दक्षिणा यतै छ, लिबक्स्यो दुःख दाखी नमानी बक्सेला।
नाइ क्याको दुःख।
द हटी बक्स्यो त, झोला होला कहाँ छ, पर आउन लिइदिउ। द झाइ बक्स्यो गुरु, मेरा रे पर काम छ, यतैसम्म रोकिनु पर्ने अब।
ल त ल, म गइहाल्छु।
ल गुरु नमस्कार।
नमस्कार नमस्कार।
ल हुन्छ। ए लाटे आ भित्र, अब तेरी आमालाई खाना हाल भन्दो भए खाना खानु पर्यो।
आउँदो बिहा।
ए बट्टी, छोरालाई छोरा बुहारीलाई खाना हालिदिएल त।
हो हालिदिएला त, अब खाऊ खाना।
ए बुहारी आ उपिस लाज नमाना, दुवै एकातिर बसी खाना खाएल।
ओ बुवा, एक तपाईँले एक कुरा भन्नु के हो?
हो तुलाई पनि म पनि भन्ला सुस्तो चिया कहाँ तुले विदेशमा भिसा लगाएको भन्दा चाहिँ आइगयो कि नै हो?
त्यही 5-6 दिन पछि छ।
ए मान्छे काठमाडौँ कहिले जाने है?
काठमाडौँ रे भोलि जानुपर्ने हो बुवा।
हो खाता खाता लाटे भोलि बिहान अब रुपियाँ ना छिटो पनि दिया बिहा रुपियाँ भिन्जोको हर्ना हो कि तुले छिटो के भनिन तँ अब ज्याप गर्दै आफी अरे तँ
म आफै कहाँबाटी अरू तपाईँले हरिदिनु पर्यो नि काहीँबाट।
म कहाँ अरू त लाट्या मेरो हालत थाहै हो जाला हेर, अब तँ आफै अर्नु पर्यो कि।
हुन्छ हुन्छ। ओ बुवा उठे कि अब म बाइजाको त।
चिया नास्ता खाएली त।
खाएले।
ओहो रात न छिटो बित्यो है कि छोराको माया लागेको थियो, भाइ जाँदो भयो हेर लाट्या। अब छोटीको टालो हरिदिउ। विदेशको ठाउँ र निको हुँदैन छ, राम्ररी गए है बुहारी। यहाँ हाम्रो चिन्ता सिन्ता केही नमानी राम्ररी गए। तुइले सोचेको सबै पुरा होइजाला, हेर राम्ररी गए है।
ल ढोकिदिए बुवा।
के मानी भयो यो छोटुले विदेश जान त गयो, ओढाइदियो है।
जुग जमाना निका नै छन्, राम्रै गाडी गए।
ल ढोकिदिए आमा।
भाग्यमानी भ्याइ अब।
तोबा आमा बुवा पनि बुढी कि अब भाउजूको पनि ख्याल अरे राम्ररी।
भाउजू हजुरको चिन्ता नगर्नु, म छँदैछु।
ल ल ल बाइजा त।
राम्ररी झाया।
ए लाटे झा पर दाइलाई परहमा छो बुहारी रे तुगैको ना परहमा पुगाइदेऊ जाऊ। अब हामी त हक्दैन बुढिया मान्छे, अब यरी लट्ठी टेक्दा है किन हामी हक्दैन, कन्डो छिटै आइगयो क्या पो यो कन्डो भन भने।
ल केही नरो अब म झानु भाइजाने भाइजाँदो भए अब मेरो आमा बुवा पनि बुढी के अब सोके आमा बुवाले काम नराई सोके पनि तुई अरे नतर फेरि नन्तरे तु मिलिकन काम अरे। त केही नमान त आमा बुवाको खेल्दा खेल आमा बुवा पनि बुढी गइहाले कि। ल त भाइजानु त।
नमस्कार काका काकी,
नमस्कार, आज कसरी आया त?
त्यसै घुमघाममा आएका हौँ,
मेरी छोरी 2-3 दिनदेखि लापत्ता भएकी छ, एउटा खोज्दा खोज्दै कहीँ भएन, कहीँ खबर पाएछ के?
त्यही खबर पुर्याउनका लागि आएका हौँ।
क्या हो त लाट्या त्यो निको खबर हो कि क खबर हो?
त दिदी त शाखा त तर बाइकै पहिला
कोही कहाँ गई त त्यो?
पल्ला गाउँ हर्के शाखा छोराका।
ए दशा, मेरा के लाग्यो हुन्न यसा, मैले त्यतिका लागि पाले होला के त्यहीलाई?
तुइले त पुलपुलियाकी हो त्यो बेत त मोबाइल नकिन्दै भइया मानिन तुइले अब।
मैले दिएको छ कि त रुपियाँ वापसी?
तुइले त दिया के।
त अब नझगड्यौ काका काकी, अब गइकन सोधखोज हर, झगडा नगर।
अँ लाट्या, अब जाऊ न।
बाई दादा।
नमस्कार हजुर।
नमस्कार।
यो नन्द सिकाको घर होला के?
यही हो।
बाहिर
आमा, काकाबारी मान्छे आउनुभयो।
लाट्या को आयो भन्दिन त।
को नयाँ मान्छे छन्?
ओहो पक त नयाँ मान्छे के राम्रै कुरो आनी आएको न कि।
नमस्कार हजुर।
नमस्कार हजुर, के कामले आइबक्स्यो त?
हाम्री छोरी त यहाँ पहिला आई भन्दा छ हजुरका छोराका।
ए हजुरकी छोरी चम्पा हो के?
हजुर हजुर।
ए आएकी छ मेरा छोराका। यहाँ आइबक्स्यो भित्रबाट कुराहरू, बाहिर हल्ला हल्ला नगर्नु, यहाँ भित्रबाट आइबक्स्यो, भित्रबाट अरूले कुरा। ल आइबक्स्यो चौबट्टीमै बसिबक्स्यो।
हामी छोरी कहाँ छ हेर्नु पर्यो, फेरि बोलाउनु पर्यो हजुर।
बुहारी रे बर पानी ल्याउन गएकी छ। ए लाटे जा बुहारी आएन, जाऊ खोज खबर हर्यान ल।
बुवा।
ए बुहारी पानी राखे तिनी द परे तेरा माइतबाट आमा बुवा आएका।
नौदी पहिलो जाने भए कि माटाई मुथी आएकी नै छ,
लै बक्से पहिला पानी खाइ बक्सियोस् तबै बुहारीलाई रिसाउनु।
नाइ खान्न अब।
आ क्या परी बक्सी रहेछ हजुर भन।
तँलाई क्या को मरेको छ नि पहिला आउने ब्यागी माटाई मुथी आएकी नै खुट्टा सुट्टा भाँच्ला तेरा त यसले।
नरिसाउ, अब आउनु आइगई।
ज्याउनु भइगयो हुन्ती बक्सी हजुर। अब
ज्वाइँ कहाँ छन् त त्यसो भए?
द ज्वाइँ अघिल्ला दिन घर पैसा पछिल्लो दिन विदेश भिसा आइगयो अनि भाइ घर आइबक्स्यो।
ए।
भेटघाटै नअरिकन गइबक्स्यो त उता।
द सौरासरी आउला भन्दथ्यो क्या अघिल्ला दिन घर पैसा अर्यो पछिल्ला दिन पर विदेश भिसा आयो भन्दा हे भाइ गयो।
त आमा पनि एक्ली छोरी हो, राम्ररी पाल्दी बक्सेला, खोज्छु ल्याएकी हो। अब आइगई, अब आउनु गई।
नाइ हजुरकी छोरीलाई निक्करी पाल्ने, मेरो छोरो पनि कमको आछ निक्करी पाल्ने, कामरी खाइने सबतिरको राम्रो छ।
हजुर।
द खाना खाइ जानु परेन हजुर।
नाइ बाई जानु पर्यो, गोरु भैँसा बाहिरिँदैछन्, कोही आएको छैन।
द हुँदो हुँदो झाइबक्स्यो त। ए बुहारी छोरालाई फोन अरिसी के हो?
अस्ति काठमाडौँ पुगिग्या भन्दा फोन अरे छ, उडान भइगयो भन्दा त छ्या उहाँ पुगिसकेपछि फोन पनि हराएको नै।
क्या भयो लाटे पुग्यो के नै, नौकरी लाग्यो के नै, राम्ररी फोन अरेल पनि एकखेरी थै अझ लाग्दो छ के।
हर्दो यहाँ।
हेलो,
हेलो भाइ क्या, भाइ क्या
भन्न कान्छु। म काठमाडौँ पुगिसकेँ अघि नै।
उडान कहिले हो त?
अब मेन पाहाडसम्म कुडो हान्नु छ, अब 2-3 दिनपछि उनी क्या मान्दछु।
ए फोन गरिहाल्नु होला।
हुन्छ हुन्छ ल, पुग्नुभन्दा अगाडि एकचोटि फोन हेर्नुलाई नि त। सर नमस्कार,
नमस्कार बाबु, नमस्कार।
मेरो भिसा आइसक्यो।
एकछिन चेक गर्छु है म।
हजुर हजुर,
ल, तिम्रो भिसा चाहिँ आइसकेको रहेछ। अब तिम्रो उडान चाहिँ 2-3 दिनपछि हुन्छ होइन, अनि 2-3 दिन यतै बस्नुपर्ने हुन्छ तिमीले।
योभन्दा अगाडि पनि म विदेश गएकै हो, दुःख पाइकन आएको, अब योपालि राम्रो देश लगाइदिनु होला।
हुन्छ हुन्छ, तिम्रो राम्रै देशमा लगाइदिएको छु। योभन्दा अगाडि त अब कुनै फ्रडले होला, कुनै बेइमानी मान्छेले लगाइदियो होला। योपालि चाहिँ तिम्रो राम्रै देशमा लगाइदिएको छु। तिमी ढुक्क भएर बस्दा हुन्छ।
हुन्छ हुन्छ।
ए बुहारी छोरालाई फोन न तै पर उडी के भन्दैछ, उडी गयो क्या बुबा फोन न।
बुवा हर्दो यहाँ। बुवा मोबाइलले स्विच अफ भन्दैछ।
ओहो क्या भयो त त्यो लाटे फोन मोबाइल क्या हार्यो त तिमीले? अब पर मेन पार्क हाकिमलाई फोन अरेल पनि तै नम्बर छ कि नै?
नम्बर त अस्ति दिग्या कान हर्दो यहाँ बुवा।
हेलो सर नमस्कार।
नमस्कार नमस्कार।
मुरे पर खाइ छिटक्याको बुवा हो अस्ति पर विदेश उडी गया भनिकन काठमाडौँ फोन अरेछ उहाँ विदेश गइसकेपछि के पो पुग्यो कि नै, फोन पनि हराएको नै, त्यसलाई हजुरलाई थाहा छ के त?
ए त्यो अस्ति उडाइसक्यो हो मैले, अब पुगेर कल गरेन।
यहाँ घर अरे फोन हर्या नै, मोबाइल त्यही लाट्याको स्विच अफको स्विच अफ छ, हजुरलाई केही थाहा भए भनिबक्स्यो।
त्यसो भएपछि त्यसले त्यहाँको सिम हाल्या नै होला, अब सिम हालिसकेपछि गर्ला, तपाईँ चिन्ता नगर्नु, म सकेसकी म पनि सम्पर्क गर्न प्रयास गर्छु।
ए हुन्छ सर, हस् हस् हस्।
हस्।
ए लाटिया पर मेन पार परे केही भर पुगेन हेर पर अब कहाँ पर पल्ला गाउँकी लाटिया पर विदेश गयो भन्दा चाहिँ उहीलाई खबर हाल्नु पर्यो है। ल फोन लानु त है। हेलो लाटिया, मुरेर पर खाइ छिटकिया बुवा राइके नै मुलाई।
हजुर।
ए पर मेरो छोरो हे किन विदेश आएको थियो, तुलाई के थाहा छ के भन दिएल पन हो, यहाँ फोन पन हर्याएको नै तिमीले हेर पन
ए अघिल्लो पालि आउनुभएको कमल दाईलाई पनि मैले भनेको थिएँ, उहाँले खबर सुनाउनु भएन हजुरलाई?
ना केही खबर दिया रे, यति चिन्ता मान्न लाटिया।
यहाँ काम गर्दै हुनुहुन्थ्यो, त्यताबाट खै कहाँ जानु कहाँ जानु थाहै भएन। मैले पनि एकपटक खोजेकै थिएँ तर भेटाइएन कहीँ पनि।
ए भगवान कहाँ गयो त त्यो लाटिया? अब त्यो काम गर्दा गर्दै कहाँ बेपत्ता भयो त? अब कहिलाई सोध्नु अब कहाँ गयो कहाँ गयो, अब के गर्नु यो लाटिया? यही बुहारीकै लाग्दा त हो यसो बिहाको भन।
ए अब पर मेन पावरमा फोन गर्नु होला।
मेन पावरका मान्छे पनि फोनै उठाउँदैन। उही दिन एक दिन फोन हरेछ, पछिल्ला दिन घरलाई भनेको उहाँबथी हराएकै नै हेर पनि लाटिया।
ए एकछिन गर्नु होला नि फेरि।
ए हुन्छ हुन्छ लाटिया राख्दा है, राम्ररी काम अरे है। ए बट्टी ल बुहारीले खाना बनाइदिकन खाना खुवाउनु डाक्दिन।
ए लाइटा कहाँ गयो त्यसले बोलाउँदिन त्यो अलक्षिणी कहाँ गयो खाना खान बोला त्यसलाई।
भाउजू खाना खाना। अँ आउँदो बिहान नानी।
ल खाना खा अब अलक्षिणी, तेरा लाग्दा मेरा छोरो हरायो, अब एक्लै छोरो थियो।
थाहा भएन ठिटी भयो, खा अब त्यो खाना ल खायो।
यसो क्यारा भाउजूलाई नर, मलाई पनि यारा नि
हेर लाइटर भन्दा त तैँले निकै भनी, अब के गर्नु किन कोही कोही भाग्य हुँदो, कोही बुहारी आनिसकेपछि कोही कोही केही हुँदो, कोही कोही केही हुँदो कि। अब ल राम्ररी तँ पनि पहिलो नगयो आजै।
केही नमान्नु अब भाउजू। दाइ केही नरुया अब केही हुँदैन।
क्या भयो चम्चा, क्यान रुँदी छै?
केही नै त्यसै हो न यार।
घरकाले रिसायो?
नै रिसाएको नै।
भन हामी म क्यान लुकाउँदा छै?
नै रिसाएको नै त्यसै हो न।
क्यान रिसाँदाखन पहिला नजा भने तैँले मानिन, अब बाइकै।
नै केही रिसाँदैन त्यसै रोएकी हो न।
हामी अब झुटो बोल्थ्यो अब।
तमीहरू बोल्दै गर, मेरो घाँस काट्नु छ, म बाहिर गएँ।
अब हामी पनि बाई जाँदा भ्याउँ बस त। बाई जाँदा।
हेलो, भात छ के? भात छ के?
अब उठो सबै।
हेर त कहाँ छौ?
ए हो र, ल हिँड। ओहो, यो त सिरियस केस जस्तो छ, यिनको घरकोलाई थाहा छैन र? ए हस्पिटल कसले ल्याएको त?
हामीले वनमा यो घाँस काट्दै थिएँ, त्यही बेहोस परेको देखेर हामीले वनबाट।
ए यिनको त अपरेसन गर्नुपर्छ, अब यिनको घरकोलाई खबर गरिदिनु पर्यो।
हुन्छ, अब एकैछिन गर्छु फोन गरेर।
अलि छिटो ल्याउनु पर्ने, यति सानो उमेरमा विवाह गरेको रहेछ।
हेलो,
भन्ला त्यहाँ।
यहाँ त चम्पालाई यहाँ वन बेहोस हस्पिटल ल्याएको छ।
ए आइज ए बन्टी हेर्नु पर्यो बुहारी कहाँ बिरामी भयो भने त अब हस्पिटल ल्यायो भने त हात पाइजाउ न।
छिटो आऊ यहाँ हस्पिटलमा।
दहटपट्टि पाइजाउ है कि यहाँ कन्टो आइकन हटिसकिँदैन, बिस्तारो हट्ट हेर्नु पर्यो अब।
छिटो।
ए बुहारी उठिन क्या भयो हो तुलाई?
तपाईँहरू को यिनको?
बुढो सौरो यो सासु हो हेरिबक्स्यो।
यति हुँदासम्म पनि उपचार गर्नु छैन, यति सानो उमेरमा विवाह गरिदिनु भएको रहेछ हजुरले, यिनको ज्यानलाई खतरा हुन सक्छ।
खै हामी अनपढलाई क्या थाहा हजुर।
घरमा पनि ध्यान राख्नुहुन्न कि क्या हो? यस्तो अवस्थामा घाँस काट्न दाउरा हाल्न पठाउनु हुँदैन भन्ने थाहा छैन हजुरलाई?
द यति हुन्न गोरु भैँसा कहाँ हजुर, अब म्यार नालु हुने हुँदैन यत्तिकै झात लाट्या भनिकन पठाए अब यो हुने भन्ने क्या थाहा भयो कि
हजुरको घरमा अरू कोही छैनन् काम गर्ने?
द मेरो छोरो थियो रे पर विदेशमा गयो, अब बड्डी एसी मुपन एसी छोरी छिरे नाप्ना पल्ला पर तल्ल भतिजी छिरे अब कहाँ स्कुल जाँदी अब के हार्नु।
क्या भयो त हाम्री छोरीलाई?
ए यिनको अवस्था त साह्रै नै जटिल छ, यिनको अपरेसन गर्नुपर्ने हुन्छ।
उही तकै भनेको होइन, हामीले त उही तकै भनेको।
के गर्ने एक पक्ष सम्झिने अब बुहारी अब यसो बिहोस यहाँ कि रहेछ, अपरेसन गर्नुपर्ने भयो, साँची बस्नुपर्ने भयो, एक पक्ष अपरेसन गर्नु पर्यो।
हजुरकै लापरवाहीले होइन मेरी छोरीलाई यस अवस्थामा घाँस काट्न पठाउनु भयो।
द हजुर मलाई के थाहा भयो त यसी होली भन्ने। अब नाप्न भारी आनी भने कि पुचुकको भारी आन्न लाग्याले।
ए हजुरको बुहारीलाई हामीले बचाउन सकेनौँ।
ए बुहारी बुहारी उठिन, के भयो उठिन, ए बुहारी ए बुहारी।
भयो भयो, अब नरुनु। अब सक्छ भने गाउँघरमा जनचेतना फैलाउनुहोस्, सानो उमेरमा विवाह गर्नु हुँदैन भनेर।
हजुर हजुर हजुर।
बाल विवाह गर्नुहुन्न अब।
गर्नुहुन्न।
बाल विवाह अन्त्य गरौँ, बाल विवाह अन्त्य गरौँ।
अन्त्य